प्रहरी चाहिँ दलको, वकिल दलको, चाहिँ न्यायाधीश दलको, डाक्टर दलको, टिचर दलको, यो चाहिँ ठिक होइन। यसले देशलाई ठिक बाटोमा लगेको छैन। अहिले जुन भइराखेको जुन अस्थिरता, आम मान्छेमा आइराखेको जो फ्रस्ट्रेसन, नेगेटिभिटी छ नि, यो चरम दलीयकरणका कारणले भएको हो।
हजुर। सरसँग अब मैले एकैछिन जाँदै गर्दा जुन साँढ 2 महिना त्यहाँ हुनुभयो, सुरुमा मैले यति चाहिँ गर्न सक्छु होला भन्ने एउटा जोस थियो होला नि सर, होइन?
हजुर
एउटा ऊर्जा निस्कि ए अहिले झन् बढेको छ।
हजुर, अहिले त झन् बढेको छ। अहिले झन् किन बढेको छ भनेदेखि त्यो त हाम्रो भूमिकामा लिमिटेसन थियो क्या, भूमिकामा सीमाहरू थिए। हामीले आफै गएर सिग्नेचर गर्न मिल्दैन थियो, किन नगरेको मलाई 24 घन्टाभित्र फाइल चाहियो भन्न मिल्ने त थिएन नि त, त्यो अधिकार त थिएन नि त, होइन?
थिएन।
त्यस कारण हामी अरू मार्फतबाट त्यो पनि लौ न लौ न गरौँ न ढिला भयो भनेर अनुनय गर्ने, बरु त्योभन्दा पावरफुल त म त बाहिर थिएँ नि,
बाहिर सन्ध्यामा हो।
कम्तीमा बाहिर त मैले अझ अझ धेरै कडाइका साथमा पेलेर बोल्न सक्थेँ, तर त्यहाँनिर चाहिँ अलि धेरै बोल्यो टिमवर्क बिग्रिन्छ कि, रिसाउँछन् कि, खलबलिन्छ कि, होइन, झन् हुने काम पो गर्नु नहुने हो कि भनेर चाहिँ ब्यालेन्समा मिलाएर चाहिँ गर्नुपर्ने त्यहाँ बाध्यता थियो भने बाहिर भएको भए त मैले त्यसरी सहेर बस्ने होइन नि त।
हजुर।
हामी त त्यो बच्चाको मुद्दा लिएर गएको मान्छे हो, होइन? तर त्यहाँको कुरा के छ भने फेरि रिसाएर त्यो उत्तेजित भएर मात्रै पनि कहिले पनि समस्याको समाधान हुँदैन, होइन? अब सबैलाई मिलाउनको लागि त अब गर्नुपर्छ। फेरि के हुन्छ भने काहीँ पनि के हुन्छ भने अब त्यहाँ हामी त्यहाँ बस्दै गर्दाखेरि पनि होइन, त्यहाँ सबै नकारात्मक हुनुहुन्न थियो, धेरैजना त दिल ज्यानले सहयोग गरिराख्नु भएको थियो, होइन? यति बेला पनि नगरे कहिले गर्ने भन्ने कर्मचारीहरू पनि त हुनुहुन्थ्यो नि त, होइन?
हो हो।
तर फेरि उहाँले सहयोग गर्दै गर्दा त्यहाँ अरूले पो हामीलाई सहयोग गर्यो भनेर अप्ठ्यारो पार्ने हुन् कि भोलि भनेर डराउने पनि हुनुहुन्थ्यो। एउटा समस्या चाहिँ नकारात्मक मान्छेहरू सङ्गठित हुँदो रहेछन् र राम्रा मान्छे, असल मान्छेहरू चाहिँ एक्लै हुँदो रहेछन्, होइन?
ए हजुर।
ती असल मान्छेहरूले चाहिँ राम्रो होस् भनेर चाहिराखेका हुन्छन्, तर ती नकारात्मक र खराब प्रवृत्तिका मान्छेहरू सङ्गठित भएका कारणले त्यो सेटिङमा चाहिँ हुन नदिनेले चाहिँ नि बिगार्दो रहेछ।
हजुर।
अब त्यो सेटिङमा भएकोलाई पनि मुक्का हानेर पनि सम्भवै हुँदैन त्यो, होइन?
हुँदैन।
गाली गलोज गरेर पनि सम्भव हुँदैन। त्यो सेल्फ रियलाइजेसन गराउने सवालमै नै काम गर्नुपर्छ।
हजुर।
त्यो भएकोले अहिले मलाई के लागेको छ भने समय लाग्दो रहेछ, होइन? त्यसकारण चाहिँ कुनै पनि काम हुन सकेन भएन भने त्यसको सबै नैतिक जिम्मेवारी, त्यो त्रुटि हाम्रो हो, होइन? त्यो हामीले गर्दा भएन। अब राम्रो भएको छ भनेदेखि चाहिँ त्यो सबैले गर्दा भएको भनेर मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि त्यही हो।
हजुर।
त्यसकारण आत्मविश्वास चाहिँ बढेको छ, तर गर्न सकिएन भनेर दोष दिने पक्षमा पनि छैन, त्यो कमी कमजोरी हाम्रै हो।
ए त्यही त मलाई डर लागेको थियो कि सर, जुन ऊर्जाले जाँदै गर्दा फर्किँदा कतै त्यो ऊर्जा घट्यो कि भन्ने डरले झन् खुसी लाग्यो मलाई हजुरको।
हजुर, होइन, अहिले त के लागेको छ भने त्यो यति समयमा त हामीले यति काम गर्न सक्यौँ भने त्यो 2 दिन एक हप्ता मात्रै बढी भइदिएको थियो भने पास हुन्थ्यो नि त, होइन?
हजुर। हो हो हो।
कामै नभएको त होइन नि त।
होइन।
गोल पोस्टमा पटक पटक पुगेर चाहिँ अन्तिम चरणमा मात्रै भएको सबै अहिले त हातमा डकुमेन्ट त छ, त्यहाँमाथि शिक्षामै अड्केर बसेको थियो भने पनि हामीले नसक्ने रहेछौँ भन्दा शिक्षाबाट अर्थ गएको छ, अर्थबाट कानुन गएको छ, कानुनबाट त्यहाँ पुगेको छ, काम त हुँदो रहेछ नि त, होइन? त्यहाँ पुग्दा किन पुगेन भन्दा ढिलो पुग्यो, ढिलो किन पुग्यो भन्दाखेरि कमी कमजोरी छ नि, त्यो प्रश्नको जवाफ उहाँहरूले दिनुपर्छ, होइन?
उता गइसक्यो बल्ल। हजुर।
2 दिन मात्रै समय भइदिएको थियो भने पनि हुन्थ्यो, होइन? हुन सक्दो रहेछ भन्ने लाग्यो। र 3 वर्ष मात्र हामीले अहिले जति पनि, अहिले आज त हामीले समस्याका कुरा त धेरै गरेनौँ, सामुदायिक विद्यालयमा सार्वजनिक शिक्षामा जति पनि समस्या देखिएको छ नि, जकडिएर बसेका समस्या, 3 वर्ष मात्र बजेटको प्लानिङमा र हामीले बनाएका योजनालाई चाहिँ फेरि कार्यान्वयन गर्न फलोअप चाहिन्छ क्या। फेरि अहिले माथिबाट निर्देशन दिएर हुँदैन, त्यो दिएको निर्देशन चाहिँ कार्यान्वयनमा लानको लागि कम्तीमा 1 वर्ष 2 वर्ष 3 वर्षसम्म रिगरसली फलोअपमा जानुपर्छ।
हजुर।
त्यो फलोअपमा मात्र हामी चाहिँ 3 वर्ष काम गर्न सक्ने हो भने सामुदायिक विद्यालयको एउटा अवस्था त छुट्टै ट्र्याकमा आउँछ।
हजुर।
त्यो त आत्मविश्वास झन् बढेर गएको छ।
ल, एकदम सरको यो आत्मविश्वास सधैँको लागि अटल नै रहिराखोस्।
हस्, धन्यवाद।
सरलाई यहाँभन्दा अझ माथि माथिको भनौँ न नीति निर्माणको तहमा अझ मैले यो गर्न अहिले राम्रा कामहरू गर्न सकेका कामहरू कम भएको कारणले सरले अझै मन धेरै मार्नु भएको भनौँ न, बोल्नलाई उ भएको होला।
हजुर,
एक दिन यस्तो दिन आओस् कि अब मैले गर्न बाँकी केही पनि काम छैन, सबै सकियो।
त्यो त हुँदैन, शिक्षा क्षेत्रमा त कहिले पनि हुँदैन।
हजुर हजुर हजुर
अहिले हामी सर्वोत्कृष्ट फिनल्यान्ड भनेका छौँ, उनीहरू पनि दिनरात नयाँ अनुसन्धानमा लागिराखेका छन्, होइन?
हजुर।
त्यसकारण चाहिँ नि त्यो कम्प्लिट त हुँदैन, तर अवस्थालाई चाहिँ नै बदल्दै बदल्दै लान सकिन्छ।
आत्मसन्तुष्टिको भाव बढी होस् आजको भन्दा।
आत्मसन्तुष्टि चाहिँ नै हुँदै जान्छ। सन्तुष्ट भइयो भने त फेरि सुधार गर्ने हुटुटी नै मरेर जान्छ, होइन?
हजुर हजुर।
भएकै छ त भन्ने हुन्छ। तर के हुन्छ भने अवस्था जो छ नि, हिजो एउटा अवस्थालाई हामीले चाहिँ सल्भ गऱ्यौँ, भोलि नयाँ अवस्था आइपुग्छ क्या। कोभिडभन्दा अगाडि अर्कै समस्या त अहिले अर्कै, अब एआई आइसकेपछि बच्चामा हेर्नु त अर्को अर्को समस्या आइपऱ्यो, अब यसलाई सल्भ गर्ने, भोलि अर्को समस्या आउँछ त्यसलाई सल्भ गर्ने, सल्भ गर्दै गर्दै चाहिँ जानुपर्छ।
अर्को समस्या हो। सरको केही कुराहरू मैले सोध्न अथवा हजुरलाई भन्नको लागि केही कुराहरू छन् भने सर, मैले मेरो अवस्थामा तरिकाले।
होइन, अन्तिममा मैले भन्ने कुरा त के छ भने सार्वजनिक शिक्षालाई हामी सबैजनाले सुधार्नुपर्छ। सार्वजनिक शिक्षा सुधार्ने काम शिक्षा मन्त्रालयको मात्रै पनि होइन, हामी नागरिक लाग्नुपर्छ भनेरै हामीले नागरिक स्तरबाट अभियान सञ्चालन गरेको। त्यो त पाहुना बनेर कुनै समय गएको होला होइन, भोलि हामी रुटबाटै भुइँबाटै खबरदारी गरिराख्नुपर्छ। तर के छ भने हामी अभिभावक पनि जागरुक बन्नुपर्छ, विद्यार्थी जागरुक बन्नुपर्छ, शिक्षक जागरुक बन्नुपर्छ। जसरी हामी चाहिँ पाँचवटा औँला मैले प्रायः जसो भन्ने गरेको छु होइन, एउटा प्रधानाध्यापक हो, यो दोस्रो औँला भनेको विद्यालय व्यवस्थापन समिति हो, अर्को औँला भनेको चाहिँ होइन शिक्षक हो, अर्को औँला विद्यार्थी हो, अर्को औँला अभिभावक हो, अनि सबै मिलिसके पछाडि मात्र बल्ल ताली बज्छ नि।
हजुर। हजुर।
त्यो हामी सबैजना मिल्नुपर्छ। अनि ताली बजाउनको लागि पनि त हात चाहियो। यो आर्म्स भनेको चाहिँ नि, यो मसल्स भनेको चाहिँ नि सरकार हो होइन। त्यसकारण यी सबैजना मिल्नुपर्छ। फेरि सरकारले नीति नियम बनाउँदैमा सबै कुरा पुरा गरिदियो अब तल सबै कुरा कायापलट हुन्छ, नेभर।
हजुर, हो।
कानुन त हिजो पनि राम्रै थियो त, खोइ त इम्प्लिमेन्टेसन महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यो इम्प्लिमेन्टेसन गर्ने चाहिँ हामी सबैजना तह र तब्कामा बसेकाले गर्नुपर्छ। अभिभावकको पनि जिम्मेवारी छ। तर एउटा चिज चाहिँ अब मलाई के भन्न मन लागिराखेको छ भने हामीले साह्रै धेरै नेगेटिभ कुराहरू गऱ्यौँ, भएन मात्र भन्यौँ होइन। त्यसले चाहिँ नि आम शिक्षा क्षेत्रमा एउटा निराशा मात्रै ल्यायो। यहाँ केही युवाहरू पनि यो देशमा त कामै छैन, शिक्षाले त सबै खत्तम रहेछन् भनेर देश छोडेर चाहिँ बाहिरै जान थाल्यो होइन। देशमा बाहिर जानुहोस्, घुम्नुहोस्, आउनुहोस्, फेरि फर्केर आउनुहोस्, तर देशमा पनि हुँदै गरेका, राम्रो गर्दै गरेका शिक्षकहरू, विद्यालयहरूको पनि राम्रा स्टोरिजहरू पनि छन्। उहाँहरूलाई पनि उजागर गर्नुपर्छ, उहाँहरूलाई पनि मोटिभेट गर्नुपर्छ। देश त बनिराखेको छ।
हजुर। हुन्छ, सरले अघि नै भन्नुभएको थियो नराम्रो गर्नेहरू चाहिँ के अरे सङ्गठित हुँदा रहेछन्, असल सोच्नेहरू एक्लै हुँदा रहेछन् भन्नुभएको थियो।
हजुर, एक्लै हुन्छन्,
अब ठ्याक्क चाहिँ के होस् भन्दा नराम्रो सोच्नेहरू एक्लै रहन्, असल सोच्नेहरू सङ्गठित होऊन्।
एक्लै हुन्, सङ्गठित हुन्। ल गुड, यो गुड इन्डिङ भयो।
एकदम यो तरिकाले चाहिँ जाओस्। सरलाई एकदम शुभकामना।
हजुर,
हजुरको सोचाइले 100% चाहिँ कहिले पनि हुँदैन भनिसक्नुभयो। जस आजभन्दा भोलि, भोलिभन्दा पर्सि समस्या समाधान गर्ने जुझारुपन सरको बरकरार रहिरहोस्। हस्, नमस्कार सर।
हस् हस्, धन्यवाद।
हस् हस्।